के हो तिम्रो सुहागरात हो आज हाम्रो कि क्या? वाउ मेरो रुम छोड्दैन छोड्दैन त, छोड्दैन रे।
गाइस, मेरो बुढाले आज मलाई बसाएर मासु भात खिलाउँदैछ। अब
टिकटक भिडियोहरू चाहिँ बनिसकेको छ, हामीले टिकटक भिडियो बनाइसकेको छौँ। यहाँ अस्मिता चाहिँ अर्को ड्रेस चेन्ज गरिरहेछ। एज यो रेड कलरको साडी चाहिँ यही हो गाइस। के गरेको अस्मित?
अघिदेखि बोलाको दाँत मस्क्यो भने मेरो मेकअप जाँदैन।
रुमलाई चाहिँ दामी डेकोरेसन गरेँ क्या गाइस। हेर्नु म एकचोटि चाहिँ यो लाइट अफ गरेर देखाउँछु ल। खतरा डेकोरेसन गरेँ है मैले त, अब पो रुम रुम जस्तो लागिरहेछ होइन बुढे? सुन्न ओइ, बिहेको फर्स्ट नाइट पनि यस्तिको डेकोरेसन गरेको थिइनँ मैले। चन्द्रमुखी किट्टे बारा रे।
लोभ लाग्यो मलाई। म चाहिँ रेडी भइसकेँ टिकटक बनाउनको लागि। हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म किचनमा छु, किचनमा छु भन्नाले दाल भुजिरहेको छु।
कालो दाल भुजिरहेको छु हौ,
दाल भुजिरहेको छु। मेरो बुढाको फेभरेट हो यो। अब बुढाको लागि त यति गर्नै पर्यो। डेली त दाल चाहियो, जाडोमा त कालो दाल उसलाई पुरै जाडोभरि, कालो दाल नै चाहियो।
वैशाखसम्म मलाई कालो दाल खुवायो भने म त कहिले पनि अगाएँ भन्दिनँ।
वैशाख उसलाई असार साउनमा दिँदा पनि ठिकै छ। मेरो बुढालाई 12 महिना दिएपछि नि कहिले भन्दैन मलाई कालो दाल नदिनु कि त्यो
किन भन्छु त, यो दाल महँगो पनि हुन्छ, स्वादिलो पनि हुन्छ, तर बेच्न दिन्न।
बेच्न पनि दिँदैन साथीहरू।
किन दिन्छु बेच्न? जे पनि बेच्नै खोज्छ है,
एक आधा किलो पनि बेचेको छैन कालो दाल।
किन बेच्नु त नि?
जहिलेदेखि यहाँ बसेको छु, मेरो ड्याडी बित्नु भएको छ नि, पहिला त ड्याडीहरू बेच्नुहुन्थ्यो, जहिलेदेखि बसेको छु 1 किलो पनि बेचेको छैन कालो दाल।
किन बेच्नु त गाइस, किन बेच्नु त भन्नु त? जुन कुरा चाहिँ घरमा मिठो लाग्छ भने, जुन कुरा चाहिँ एक वर्षै चलाउनु पर्छ बरु किन बेच्नु त नि, होइन गाइस? ल भन्नु त, जुन दाल बरु किनेर खानु भन्दा बेस घरमा भएको जुन हुन्छ नेचुरल फलाएको होइन गाइस, बाहिरको त खाद मलवाला खानु।
होइन मन पनि। अनि साथीहरू, अनि हामी 3 जना मात्रै खान्छौँ यो दाल, म, विजय, हजुरआमा। हजुरबा मम्मी खानु हुँदैन नि त,
अब यस्तो हुन्छ नि त गाइस, यो दाल भनेको डक्टरले चाहिँ घाउ खटिरा अनि हाड जोड्ने दुख्नेहरू, नसा दुख्ने मान्छेहरूलाई चाहिँ यस्तो यो कालो दाल चाहिँ अलाउ गर्दैन डक्टरले।
अनि त्यही पकाउनलाई अप्ठ्यारो लाग्छ।
अनि त्यसले गर्दाखेरि यो खाने भनेको अब पुरै निरोगी मान्छे जो हुन्छ नि गाइस, उनीहरूले खानुपर्छ क्या। एक म खान्छु, छोरा खान्छ, अनि बुढी खान्छ, अनि हजुरआमा पनि खानुहुन्छ, किनकि अस्मिताको हजुरआमा एकदम निरोगी हुनुहुन्छ, बुढी भए पनि निरोगी हुनुहुन्छ।
छोरालाई पनि विदेशमा छ,
बिरामी भनेको हजुरबुवा हुनुहुन्छ, मेरो सासू हुनुहुन्छ। मेरो सासू प्यारालाइज नसा सम्बन्धी बिरामी भयो गाइस होइन। मेरो बुढो ससुरो उहाँलाई पनि अब दम बिरामी छ, अनि हात जोड्नेहरू उहाँको खास दुख्छ क्या गाइस।
हातहरू दुख्छ,
अनि त्यसले गर्दाखेरि यो चाहिँ खानुहुन्न। अनि त्यही भएर चाहिँ अस्मिताले के भन्छ, हामी तिनजना मात्रै खानेछौँ, त्यही भएर बेचिदिउँ भनेर, यो बेचेर बरु मुसुरको दाल लिउँ भन्छ क्या।
मुजुरे घरमा छ क्या।
मुसुरको दाल पनि किन किन्नु पर्दैन, हाम्रो त मुसुरको दाल एक वर्षै चल्दैन, किनभने यसपालि मुसुरको दाल धेरै फलेन नि।
योपल्ट फल्छ मैले लगाएको छु, देख्लास् किन घाँसले दामी
एकछिन दाग लाग्यो, यसरी दिन्छु पहिले।
देख्ला विजय घाँसमा 10 ठाउँमा
कुन मुसुरको? म उतातिर गइनँ, धेरै टाढा पनि गइनँ, म आधीतिर फर्केर आएँ।
हम छ। चलो माथि देखा चल त तोरिन पुर्मा देखा आफ्नै चल्दै चल्दै हाम्रो थोडा पर्ला फर्ची
ल ल भइहाल्छ। अनि गाइस आज फेरि हामी जाँदैछौँ दुहबी, किनभने चाहिँ म भोलि चाहिँ गइनँ है, अस्मिताको इक्जाम पनि थियो भोलि, अनि त्यसले गर्दाखेरि चाहिँ रात नै परेको थियो भनौँ न। अस्मिता अब इक्जाम दिएर 4 बजे आए, आउनु बित्तिकै ऊ पनि बिचरा रातभरि पढेको थियो, गरेको थियो। अनि त्यसले गर्दाखेरि मैले पनि होस् आराम गर्न दिउँ भनेर बरु भोलि जाउँला भनेर चाहिँ हामी आज जाँदैछौँ।
4 बजे 5 बजे पुग्नु
बिहान बिहान छिटो छिटो काम सकाम र बुढाबुढी निस्क्यौँ। छोरा चाहिँ गइसक्यो गाइस, मैले बाबुलाई चाहिँ बाबा आधी बाटो आउनु भएको थियो, सो मैले पुर्याइदिइसकेँ। गाइस म धेरै एक्साइटमेन्ट छु, किनभने म अघिल्लो हप्ता गइनँ, जब कि प्रत्येक हप्तामा एक दिन म घर पुग्ने मान्छे, ससुरालीको कामले गर्दाखेरि म गएको थिइनँ र यसपालि अब जाँदैछु।
कसो गरेर चाहिँ हो कि के
के चाहिँ अन्डा त बेच्दिस् भनेपछि आज पक्कै पनि पारो होला कुखुरा हाँसले।
नै दो ख्या पहिला अथरा देवे दे
मलाई अन्डा खुवाएन भन्ने गाइस थाहा छ नि, मेरो अन्डा नखुवाएको रिस कस्तो हुन्छ भनेर मैले एकचोटि देखाइसकेको छु। प्र्याङ्क थियो साँच्ची? प्र्याङ्क त थियो, तर अन्डा कतिको मनपर्छ भन्ने कुरा तँलाई थाहा पनि थाहा छ।
अन्डा के हो न हगै दो।
बोली मात्रै गाइस, जतिखेर के भन्छ अब
होइन साथीहरू, म नखाए पनि उसलाई बिहान साँझ बिहान म अन्डै दिन्छु, जतिपल्ट खाना खाए अन्डै खान्छ एउटा बाउ छोरा।
के भन्छ, विजय मेरो हाँस अब यति अन्डा पार्छ, मेरो कुखुरा यति अन्डा पार्छ, विजय तँलाई अन्डा खुवाउँदा खुवाउँदा मैले यहाँसम्म ल्याइदिन्छु, त अगाउँछस् होला भन्छ क्या मलाई।
आज दिएर हाँस पारल,
तर अहिलेसम्म मलाई यसले त्यसरी खुवाएकै छैन गाइस, अगाएकै छैन।
आज दिएर पारल के
हेर्नुभयो, दुईटा पारो तिनवटा पारो भन्छ, भरे लास्टमा हेर्नुभयो भने आधी बोरा अन्डा जमा गरेर राख्छ यसले। ए
साथी उसलाई देखाइदियो भने सबै खाइहाल्छ। डेली दुई तिनवटा पकाएर त्यही भएर म लुकाएर लुकाएर राख्छु।
दुई तिनवटा पकाउने खाने जस्तो लाग्छ गाइस।
हो साथीहरू,
हो, दुई तिन टाइम खान सक्छु, तर दुई तिनवटा एकैचोटि खानु भनेको म राक्षस होइन नि।
तोरा दियो खाइहाल्यो है।
त्यसरी चाहिँ खायो भने म आफै अगाउँछु, त्यसरी त म अगाउन पनि चाहदिनँ, बरु म बिस्तारै खान्छु तर खान्छु। ओके गाइस, अब नुहाइ धुवाइ गरौँ, फ्रेस हौँ, त्यसपछि यहाँबाट निस्क्यौँ।
त्यहाँदेखि
कहाँ चाहिँ किन जानु पऱ्यो पूर्वतिर?
कुन मर्छ नि र
तेरो घर त उहाँ बुढाको घर पश्चिमतिर पो छ त नि, पूर्व होइन नि, पश्चिम लाइन हो त।
आज ढिलो
के ढिलो आउँछ खाना?
9 बजे पकाउने खाना। आज ढिलो नै 9 बजे।
अनि बाबुको स्कुल नभए भने 9 बजे पाएको, नभए त उहिले हाम्रो खाना 7-8 बजे अस्मिता पकाइसक्छ। ल ल ल जाऊँ। अब अस्मिताले पूर्वको खेततिर चाहिँ के छ गाइस हेर्नु पर्यो। तोरी छर्दिएको छौँ कि गाइस, अनि त्यसले गर्दाखेरि कस्तो भयो तोरी एकचोटि नजर लगाउनु पर्यो नि त, हेरेर आइहाल्नु पर्यो। घर एक हप्तामा एक दिन गएन भने कस्तो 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 भयो, कस्तो कस्तो लाग्छ गाइस। एकचोटि पुगेर आयो भने फ्रेस फिल हुन्छ क्या। यहाँ राखिदिउँ न। अहिले नै जाने?
मम्मी
जान त मम्मी, जा।
जाने
अँ जा, म नुहाउन गएको त्यसो भए, म नुहाउन गएको त्यसो जा। तैँले छरिस् र?
बुना मिली
अनि ट्र्याक्टर जोताउने बेलामा त म थिएँ नि, त्यसपछि त मेरो पनि हात रह्यो त त्यसमा नि, मेरो पनि भाग छ त त्यसमा।
कुन
त्यसो भए त तैँले पुरै मेहनत तेरो भयो भनेर भन्न मिल्दैन नि।
तर टुक्का मारेको बैठी छ
ए कति कति बजे गयो हल्लो जोताउनु लु भन् त, राति भन्।
12 बजे।
ए अस्मिताले त तोरी छरिदियो गाइस। अब दिनभरि ट्र्याक्टरलाई फुर्सद थिएन, अन्त ट्र्याक्टरवालाले चाहिँ, ट्र्याक्टरवाला त काका नै हो गाइस अस्मिताको, मेरो काका ससुरा। सो काका ससुराले भन्नुभयो राति मात्रै फुर्सद हुन्छ, राति जोतिदिन्छ। राति जोत्दाखेरि त गाइस घरको पूर्वतिर, बाँस घारीको पूर्वतिर गएर एक्लै राति 12 बजे जोत्न त जसलाई पनि अलिकति त मनमा डर हुन्छ नि गाइस। सो त्यसले गर्दाखेरि चाहिँ म पनि गएको थिएँ, रातभरि जोताएँ। अनि यसले चाहिँ म पुरै मेहनत मैले गरौँ भन्न त मिल्दैन नि गाइस। उसले तोरी छरिदियो, दिउँसो छरिदियो, छरेर आइहाल्यो। अनि राति
जरा बैठी गल न लरे पर्ने।
तँलाई हिँड्नु त पर्यो, तर राति म त्यत्रो आफ्नो निन्द्रा बिगारेर राति मैले गएँ त्यहाँ खेतमा ट्र्याक्टर त्यस्तो चिसोमा, बढी हात त मेरो, योगदान त मेरो भयो नि।
तोरा बेसी परे
तोरीले तेल हुन्छ, तेल बढी खाएर के गर्नु? के भयो रे फेरि सासूलाई? के चाहिँ?
कुट्टी के ट्याग्रा जुत्ता लगाएर सक्छ, जुत्ता लगाएर सक्छ,
ए ग्लिसरिन लाउन भन्नु सुत्ने बेलामा,
गिल्सी लगाछि त कुन कुन खुसी लागेको छ सुत के छोरा
तै पनि यस्तो। ल त्यसो भए नघुमाऊ मम्मीलाई, छोडिदिए, घाम ताप्न दे।
नै कसिन्छ जुत्ता लगाएको रहिहान खालि म भी देखते हुए नहीं गइस कचे भोते दिन्छ।
लु जाउँ हामी जाउँ। ए मम्मी यत्तिकै हेर्नुहुन्छ, छोड्दैन,
ए यो देख्छ नै
छोड्दै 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 छोड्दैन
मम्मी हो त
छोड्दैन छोड्दैन त, छोड्दैन रे।
उना जुत्ता लगाएको त सफल लगा
पानी भिजाउन नभन्नु,
आरो खोरे आज चाहिँ वडा सफल लगा
बाख्रा चराउन जानुहुन्छ नि धुलोले खान्छ होला,
कति के धुवा ढोका लगा ढोका लगा
बालुले खान्छ, बालुवाले।
A few moments later.
अब हामी रेडी भएर जान लागेको गाइस, धेरै दिनपछि मेरो घर। यहाँ चाहिँ यहाँ अस्मिता आफ्नो मेकअप बक्सहरू आज प्याक गरिरहेको छ, किनभने आज हामीलाई टिकटक बनाउने एकदम खतरनाक मुड भएको छ गाइस।
धेरै दिनपछि
सो त्यसले गर्दाखेरि बेसी बुढालाई, किनभने अगाडिदेखि टिकटक सुरुवात चाहिँ मैले नै गरेको, त्यही भएर चाहिँ टिकटकमा जहिले पनि अस्मितालाई चाहिँ 100% छ भने मलाई चाहिँ 110% इन्ट्रेस्ट हुन्छ क्या गाइस, एक्साइटमेन्ट पनि क्या गाइस।
मेसी बुढालाई
अनि अस्मिताले मेकअपहरू एकदम प्याक गरिसकेको छ गाइस। आज चाहिँ खतरनाक, आज अस्मिता मेकअप गरेर टिकटक बनाउँछ, किनभने एज युजुअल मेरो बुढी अलवेज सिम्पल ड्रेस, कट्टु यहाँ भयो भने चाहिँ कट्टु सट्टु लगाएर, यहाँ भएपछि त यहाँ हुँदाखेरि यहाँको टिकटक जहिले पनि उसले कट्टु सट्टु लगाएर बनाउँछ।
कालो इफेक्ट के लगा ली त कुन मेकअप कमाल गर्छ
सो अब बुढाको घर गइसकेपछि, यानि आफ्नो घर, तर मैले घर चिनाउनले मात्रै भनेको बुढाको घर, त्यही भएर बुढी चाहिँ आज मेकअप बक्स प्याक गरेकी छे गाइस।
छातेर असर लाग्छ
औ दामी लाग्दैछ यार मेरो बुढी आज कति राम्रो लाग्दैछ, कसम भनेको मैले ढाँटेको होइन र मैले सो पनि गरेको होइन, तर मैले जेन्युनली आज भन्दैछु, look at her face guys, please.
नै गर्ने प्लिज बेइज्जत पर्छ हमर क्या नै गर्ने।
मान्छेलाई घिउ पच्दैन भने जस्तै अस्मिता मान्छेलाई घिउ पच्दैन होइन, कुकुरलाई घिउ पच्दैन भन्ने त एउटा कहावत छ गाइस, तर यो कहावत अस्मितामा फिट गर्न चाहदिनँ। तर अस्मितालाई मैले आज साँच्चीकै भन्दैछु, तिम्रो फेस एकदम ग्लो गरिरहेको छ यो जाडोमा,
बेइज्जत नै गर्ने। बेइज्जत पर्छ।
कति राम्रो देख्दैछ हेर त। जहिले यसरी चिटिक चाटिक परेर बस क्या।
काम गरेर दुई नै त कुन कति लोग छ नौटंकी ज्यादा देखाउँछु।
ल कमलको फुल हिलोमा फुल्छ क्या बेबी।
ड्रेस फुल चाहिँ के किलो में
मेरो वर्डलाई उसले वर्डमै राखिदियो, तर मेरो वर्डमा कति गहिराई कुरा छ, कति कति वेट भएको कुरा मैले गरेँ, उसले त्यो मिनिङै बुझेन क्या गाइस।
बना के बोरा में रहे।
यो बोरामा चाहिँ गाइस केरा छ, जुन केरा चाहिँ अस्ति हामीले काटेको थियौँ त्यो केरा चाहिँ आज हामी बेच्न गइरहेको छौँ। र कहाँ बेच्न गइरहेको छौँ भनेपछि यहाँ बेच्न अस्मिताले यहाँ बेच्यो भने चाहिँ अस्मिताले हटिया जानुपर्छ र मेरो घरतिर बेच्यो भने अस्मिताले हटिया जानु पर्दैन। यो केरा मम्मीले यत्तिकै आफ्नो साथीहरूलाई फोनद्वारा नै गाइस, फोनद्वारा नै बेचिदिनुहुन्छ।
यो कुखुरा पनि कति हल्ला गर्छ।
यो ओल्ला then त नि, अब सुरुदेखि यस्तै सिकाइस्, अन्डा पार्नलाई घर चाहियो, घर सिकाइदिस्, अनि त्यही भएर सुत्ने कोठा खोज्छन् उनीहरू पनि।
माछा दिएपछि ओकरा घर
अस्मिताको कुखुराहरू गाइस आफ्नो घरमा अन्डा पार्दैनन्, हाम्रो ओछ्यान खोज्छन्।
एकदम
धन्न हामी माथि सुत्छौँ र उहाँ पुग्दैन कुखुरा। यहाँ हजुरबुवाको कोठामा जहिले छिर छ गाइस।
मौजा नै लिने।
आज केरा पनि बेच्दिनँ गाइस। यहाँ मैले केराहरू राखिदियो भने अस्मिताले ढकिया लिएर जान्छ हटिया। नो, त्यस्तो चाहदिनँ म।
मौजा लिने होस् छर्के मौजा
अब उहाँ चाहिँ मम्मीले एकचोटि कल गरिदिनुहुन्छ साथीहरूलाई, हेलो मेरो बुहारीले केरा ल्याएको छ, घरको प्योर केला, एकदम पुरा अर्ग्यानिक, तपाईँहरूलाई चाहियो? ए यत्तिकै मम्मीले बेचिदिनुहुन्छ आफ्नो साथीहरूलाई, घर बसी बसी आउनुहुन्छ, हाम्रो आन्टीहरू लिइहाल्नुहुन्छ।
ले ले ले
ल ओके गाइस, अब घर गएर एकैचोटि तपाईँलाई हामी देखाउनेछौँ है। ल म बोक्नु
बाइक सामान दे नि धुराला त छिटो छ कति आँखा ठटाएको बान्थ्यो हौ नै झर्ते
फुस्कियो भने तेरो केरा सबै
के हेर्नु भाषा बोल्छ हमरा त नै लाग्दै कुनै कपडा विराटनगर रहँदैन कि
ला, म त यसरी पट्किरहेको छु यार, केरा हो पुरै, फेरि अलिक पनि थिच्कियो भने खत्तम।
सस्तामा बेच्छ त्यहाँ।
ल जाउँ।
साथी हामी गएको
म कस्तो लाग्छु बुढी?
Handsome.
Thank you.
Welcome.
Okay guys, हामी घर पुगिहाल्यौँ। यहाँ हेर्न सक्नुहुन्छ बाबु। ए के भयो खोकी? मम्मी यो केरा राख्नुहोस् त। यो चाहिँ झोराले के लाग्यो मेरो बाबुलाई यहाँ? यो केला बेचिदिनु है। काँचो छ अस्मित? हल्का काँचो छ, हल्का काँचो पनि छ।
काँचा काँचा अनि तामाङ छै।
के तरकारी खानलाई?
कह डर है, कह डर है कि काँचा?
पक्ठी छे मतलब आछे पाकल कालो पाकी जेते पर्सु
पाकम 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 टाइपको।
हाँ बे ओहने मांग छै।
ल उता राखिदिन्छु।
रस रस के पाक्तो।
कहाँ भित्र हाल्नु भएको?
देख
कखने खाना हमरा फोन करे
पाकेको छ भने एक हप्ता राख्नु न घरमा। के लाउनु भएको टाउकोमा?
कुन के लाछ
बाप्रे मेहेन्दी।
सम्पाद गिन
त्यो पाके एउटा, यो पाकेको एउटा राख्नु घरमा।
राखी
हम अपन बाँध
यहाँ दिनु। यो चाहिँ यहाँ राखिदिएँ। ल धारामा पानी छ नि?
छैन अहिले 3 बजे
लास्मित कसरी नुहाउने अब? हामी त उहाँ नुहाउँछु भनेर आएको, उहाँ ननुहाइकन
त कति जो
जानु कहीँ छैन।
3 बजे यति नै पानी हेर न म 3 बजे
उहाँ टिकटक बनाउने भनेर तेरिका नुहाइ धुवाइ गर्छु भनेर फ्रेस भएर म पनि नुहाइनँ आज।
नै 3 बजे चलेछ लग्यो।
लु जाउँ कोठा हिँड। पहिले खुट्टा धोयो स्मित, पानी छैन, उहाँ बाथरुम जानुपर्छ। आइज बाथरुम जानुपर्छ है। ल हिँड्न पहिले कोठा, पहिला कोठा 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 मिस त गरिहाल्छ नि
हमरा मिस नहीं करोस्। हाँ मिस नहीं करोस् ए हमरा
होइन? ए उसलाई मलाई माया नगरिदिएको, ए मलाई पनि गर्छ। Thank ल
दूध लेवे गेलै देखै ने तऽ बूट पिन्हल की
म यताबाट जान्छु। बाफ्रे गाइस, 20 दिन होइन 16-17 दिन पछि आयो या घर।
विराटनगर गाड़ी।
ए खुट्टा धुनु अस्मित। हेलो, पहिला खुट्टा धुन्छ यार।
ल आएपछि चाहिँ पहिला भगवान्ले ढोग्नुपर्छ हाम्रो घरमा। र अब चाहिँ फ्री भयो गाइस। अब जाम कोठा, मेरो ब्याग के भयो?
यहाँ पिनल की चले इतने शौक छी बहू के।
कुन चाहिँ? खै बाबा खै त
अपने विराटनगर गेलो सरनजी
केमा
बाइक में गाड़ी करे
कहाँ जानलाई? को तपाईँहरू?
पोखरा अनि मनकामना लास्टमा काठमाडौँ।
पैसा चाहिँ के भन्छन्
कहाँ? ल रे ससुराले तन्ना किनिदिनु भएको छ, खोइ हेर त।
तैटा बेट के लागि देल कार्य पनि देख नि।
ए
इटा त उहाँ दिँदै सुसम कोठामा पार्नु
हाँ ओकर में छी नै इटा बड्डी देलको
अर्को सेट मैले भनेको थिएँ बुहारीलाई नि, अर्को
त के साथ
ओकरा एके किसिम
होइन मैले भनेको थिएँ कि बुहारीलाई तपाईँले अस्ति किन्नुभएको तन्ना मन पर्यो अनि ठ्याक्कै त्यही लगाइदिनु भयो होला।
हामी त कति ओते कर लागि चाहिँ पैसा दु कहीँ हमरा आन्टीमा
ओकर मन जे इटा बेट के लागि
मैले नै भनेको थिएँ यो तन्ना एकदम मन पर्यो तँलाई भनेर, बुझिस्? बुहारीलाई मन पर्यो, बाबाले सायद त्यही भएर लगाइदिनु भयो।
हामी कहते पैसा दु चाहिँ ओते कर आन्टी हमरा नहीं भेट छै त्यो खोलबल्ला यसो
कुन थाहा त उनी त बोल्नु जे बौ नै बोल्लो।
सेतो तन्ना, सेतो तन्ना उहाँ टिक्दैन।
त उजरो
ल ल ल सेतो तन्ना चाहिँ तेरो माइतमा हुँदैन है, बाबुले फोहोर गरिदिन्छ।
सो गाइस म चाहिँ रेडी भइसकेँ टिकटक बनाउनको लागि। यहाँ मेरो बुढा रेडी भएकै छैन, अब कहिले हुन्छ।
कहिले हुन्छ बुढी?
म त रेडी भइसकेँ, मैले मेकअप गरेको साथीहरू आफैले
धेरै दिन भएको थियो क्या गाइज होइन, हामीले कुनै रेडी भएर टिकटक बनाएको थियौँ जुन चाहिँ हामी पहिले बनाउने गर्थ्यौँ। अनि त्यही भएर चाहिँ आज चाहिँ पुरा फुल अस्मिता मेकअपमा अनि म पनि यसो ड्रेस चेन्ज गरेर चाहिँ आज टिकटकहरू बनाउनु पर्यो गाइज।
सेल्फ मेकअप। यहाँ त कस्तो डेकोरेट गर्नु भएको छ मेरो कोठा, मेरो रुम। लाइट नाखियम लाग्छु। ल विजय रेडी हो छट्टी जल्दी।
अहिले हुँदैछु हौ।
उसलाई त फेरि बेड मिलाउनै पर्ने हो। लागिरहेको छ विजय बिहेमा जाँदैछु म, कसैको बिहे जन्ती जाँदैछु साथीहरू। यहाँ हेर्नु न कस्तो लागेको छु। यो चाहिँ मेरो, यहाँ म देखाउँछु तपाईँहरूलाई पुरै। ल कस्तो है त यहाँ हेर्नुहोस्, खोइ त देखिँदैन त, कसरी उठ्नु विजय, किनकि उठ्वे पख्नु। यहाँ म देखाउँछु तपाईँहरूलाई, यहाँ बेडमा चढेर देखाउँछु साथी। तै पनि देखिएन मेरो बुट्टा हौ। यहाँ हेर्नु साथीहरू मेरो लेहेङ्गाको बुट्टा। यो चाहिँ मैले बिहेभन्दा पहिला नै किनेको हो, मेरो मामाको छोराको बिहेमा। त पनि चोइस कसको हो? विजयको, विजयको चोइस हो साथीहरू। अनि मलाई पहिला पहिला ठुलो हुन्थ्यो, लुज पनि हुन्थ्यो, अहिले चाहिँ ठिक्क हुँदैछ। अनि यो चाहिँ मेरो बिहेको सल हो, यो सल चाहिँ कठरामै छ। अनि यो ब्लाउज चाहिँ विजयले ल्याइदिएको हो। तिन ठाउँको सामान छ हो साथीहरू। जल्दी रेडी हो।
अहिले हुँदैछु।
ब्लाउज चाहिँ कस्तो लुज भइरहेछ क्या, अलिक दुब्लाएको छु नि त, दुब्ला अलिक धेरै नै दुब्लाएको छु साथीहरू। मेसेज आयो क्या साथीहरू। म चाहिँ केटी भएर अगाडि नै रेडी हुन्छु, केटा भएर चाहिँ रेडी हुँदैन। यहाँ हेर्नु न, जहिले यस्तै हो साथीहरू, जहिले म अगाडि रेडी हुन्छु, विजय जहिले पछाडि हुन्छ। केटीभन्दा पनि बेसी टाइम लाग्छ विजयलाई साथीहरू। यस्तो हेर्छ अगाडि, यस्तो हेर्छ पछाडि। मलाई त गुम्सा लागिसक्यो विजय, फ्यान चलाम गुम्सा लाग्यो त।
नाइ।
बाबु चाहिँ बाहिर छ।
सो गाइज हाम्रो फर्स्ट टिकटक भिडियोहरू चाहिँ बनिसकेको छ। हामीले टिकटक भिडियो बनाइसकेको छौँ। यहाँ अस्मिता चाहिँ अर्को ड्रेस चेन्ज गरिरहेछ। As you can see guys, अब अस्मिता चाहिँ यो रेड कलरको साडी लगाइरहेछ, जुन चाहिँ साडी अस्मिताको मम्मीले बिहेको सपिङ गर्न जाँदाखेरि चाहिँ, हाम्रो बिहे हुँदाखेरि चाहिँ इन्डिया जानुभएको थियो सपिङ गर्न होइन। अनि त्यतिखेर चाहिँ लकडाउन चलिरहेको थियो। अनि त्यतिखेर चाहिँ के भनेको थियो भने बिहेको सपिङ गर्न अलाउ छ होइन, बिहेको सपिङ अलिकति हेभी हुन्छ नि त गाइज, धेरै सपिङ हुन्छ, त्यही भएर चाहिँ बिहेको सपिङ गर्नलाई चाहिँ एउटा रेड कलरको साडी हुनैपर्छ भनेर भनेको थियो, नभए त त्यहाँ मान्दैन भनेर बोर्डरमा होइन। त्यही भएर चाहिँ मम्मीले चाहिँ, हाम्रो सासू मम्मीले एउटा रेड कलरको साडी किन्नु भएको थियो होइन। यो रेड कलरको साडी चाहिँ यही हो गाइज। के गरेको अस्मित? के हो तिम्रो सुहागरात हो आज हाम्रो कि क्या? कोठा पनि खतरा डेकोरेसन गरेछ त आज। उठ न हौ अस्मित, किन सुतेको? उठ उठ न, उठ न हौ, कस्तो दामी देखिरहेछ आज।
थाक्ने।
अनि धेरै दिन भएको थियो नि त गाइस, हामी रेडी भएर टिकटक नै बनाउन पाएको थियौँ। हतार हतारमा आउँथ्यौँ, हतार हतारमा केही हुँदै हुँदैन थियो। अनि एकदम आज फुर्सद लगाएर आयो क्या गाइस। अनि त्यो भएर चाहिँ आज एकदम रेडी भएर चाहिँ टिकटक बनाऊँ क्या हामी सोचिरहेको छौँ क्या, अनि त्यो भएर बनाइरहेको छौँ। अनि फेरि अस्मिताको इक्जाम त छ गाइस होइन, तपाईँहरूलाई पनि थाहा छ अस्मिताको इक्जाम छ। तर अस्मिताको इक्जाम चाहिँ के छ भने जहिले पनि एउटा इक्जाम पछि चाहिँ एक हप्ताको ग्याप छ क्या गाइस। अनि त्यसले गर्दाखेरि ठिकै छ। अब भोलि भर्खर हिजो त अस्मिताको इक्जाम सक्यो, अब इक्जाम सकिने बित्तिकै हल्का एक दिन त हल्का रेस्ट त चाहियो, त्यही भएर बुढीलाई आज रेस्ट, त्यसपछि भोलिदेखि चाहिँ फेरि लाइफमा गाइस होइन, स्ट्रेस लिएर पढ्नु मात्रै हुँदैन क्या, ब्रेक पनि लिनुपर्छ होइन, त्यति अनि मात्रै पढेको कुरा याद हुन्छ। अरे क्या गाइस, मैले सुनेको यो कुरा। एकजनाले निन्द्रा आयो, चन्द्रमुखी किट्टे बारे। ल गाइस, म अब पहिला मासु किनेर ल्याउँछु होइन, अनि त्यसपछि चाहिँ फेरि बनाउला टिकटक, किनभने अहिले रात परिसक्यो गाइस, रात परिसकेको छ, हेर्न सक्नुहुन्छ। मम बाबाहरू सत्सङ्गमा जानुभएको छ बाबु लिएर, रात परिसकेको छ, खाना हाम्रो पाकेको छैन होइन। कति फोटो खिच्नु हौ? ल आइज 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 आइज। Wanna be my छमक छल्लो।
आन्टीले गाइस, मेरो बुढाले आज मलाई बसाएर मासु भात खिलाउँदैछ। अब कतिको मिठो हुन्छ, मिठै हुन्छ होला। बा हल्दी दिएको के के दिएको पुरै डब्बा
थोरै थोरै थियो कि अब भित्र होला स्टोर रुममा कि। जिरा पिस्ने बुढी छ जिरा, ल छोडिदियो।
छ जिरा। ए होस् नपिस्नु छोड्दो, कसले पिसिरहेको छ। आज मेरो आराम गर्ने दिन हो साथीहरू।
माया लागिहाल्छ नि यार, यत्रो दिन घरमा बस्छ एक दिन पनि तँलाई आराम हुँदैन।
कमसेकम माइतमा पनि एक दुई दिन पकाइदिनु नि हौ, खालि ससुरालीमा मात्रै हो।
कसले पकाइदिनु अस्ति, भाइ बहिनी छैन तेरो, कसले पकाइदिनु तँलाई?
बुढाले
अब मैले त अब घरिघरि कहिले काहीँ त खुवाइहाल्छु नि तँलाई, तर यहाँको अलिकति भाइब्स बेग्लै आउँछ क्या।
यहाँ साथीहरू ऊ छैन नि त अरोस परोस, त्यही भएर यहाँ पकाउँछ।
भन्न कसरी
बुढाले डेली पकाउनुलाई भने पकाइहाल्छ। उता चाहिँ आन्टीहरूको घर छिमेकी सटाइ सटाइ छ नि त, त्यही भएर पकाउँदैन, लाज लाग्छ।
अनि राति को आउँछ तेरो घरमा हेर्न, कि कहीँ अस्मिताको ज्वाइँ बुढोले त पकाएर छैन खाना भनेर?
के थाहा कसरी हेर्छ, मेरो चुल्हाको ऊ छ नि त टाटीको।
के को लाज? लाज लाग्दैन नि मलाई, म त्यस्तो होइन नि, म बुढीलाई खाना पकाएर खुवायो भने चाहिँ त्यसमा लाज लाउनुपर्छ, म छैन त्यस्तो। ए
अब मुला पनि अहिले दिने, एकछिनमा दिँदा हुँदैन।
त्यस्तो त्यस्तो सानो सोच नि मेरो छैन है।
सानो साथी यहाँ पनि सानो हुर्री छ, यहीमा अस्ति मेरो घरमा पनि थियो, यता पनि छ। यो चाहिँ सासू ससुरा दुईजना हुनुहुन्छ नि, अनि त्यतिखेर चाहिँ हुर्री यही के हुर्री के भन्छ, हुन्डीमा पकाउनुहुन्छ, नभए आएपछि अर्को डेक्चीमा पकाउनुहुन्छ।
यहाँ हुन्डी र हुन्डी
दुईजनाको खाना मजाले पाक्छ, त्यसमा बेसी नै पाक्छ, दुईजना भन्दा नि बेसी।
तेल कहाँ गयो?
तेल पछि दिनु हुँदैन, एकैपल्ट दिँदा हुँदैन, म त एकैपल्ट दिन्छु।
म थोरै थोरै हाल्छु, एकैचोटि हाल्दिनँ त जस्तो पुरै उहाँ।
थोरै माथिबाट दियो भने त गनाउँछ नि त।
मेरो स्टाइलले खाना है
मेरो इच्छा जान्छ, खाएकै छुइनँ, कतिपल्ट कतिपल्ट खाएँ।
कहिले खाएको? सो गाइज, मासु चाहिँ पाक्न आँटेको थियो, 5 मिनट बाँकी थियो। सो 5 मिनट अगाडि चाहिँ मैले अब यो राई हालिदिएको छु। As you can see guys, देख्नु छैन हेर्नुहोस् भन न हौ,
यहाँ देख्नुहोस् साथीहरू, मलाई बाबुले मलाई देख्नुहोस् सिकाइदिएको छ,
बाबु त जान्दैन नि त अहिले।
लोभ लाग्यो मलाई।
अनि मैले राई हालिदिएको छु। मासु यस्तो अझै राई मिलाउँछु अलिकति, थोरै थोरै।
प्लिज हेलो,
तिनजना त छौँ, कतिजना खानु त बिहानको लागि होइन।
बिहानको लागि नराख्ने,
अब बाबा मम्मीहरू त सत्सङ्गमै खाएर आउनुहुन्छ,
के थाहा टेस्ट गर्नुहुन्छ होला।
अनि यत्रो मासु हामी खान सक्छौँ र?
कस्तो मलाई आज एकदम जाडो, यहाँ जाडो नै एकदम हुन्छ, किनभने यहाँ साथीहरू खुल्ला छ नि, एकदम मलाई जाडो हुन्छ।
अब पाक्छ है।
जाडो स्पिड गराएको थिएँ नि,
ए पानी त हालेकै छैन, यो त त्यतिकै के भन्छ राईबाट पानी निस्केको हो।
र छोड्दैन बेसी पानी झोलबला नखाने,
ल ल, भात पाक्यो रे, भात पनि पाक्यो,
त्यही सानी सानी खाने। बन्द गरिदे, बन्द गरिदे, बन्द गरिदे ग्यास र भात अर्किँदै। ल साथीहरू, भात त रेडी भइसक्यो, मासु लाग्छ 5 मिनट।
भात पनि रेडी भइसक्यो गाइस। अब भाइले जा न उसलाई देवरले बोलाइला।
ओके,
बसेर खुवाउँछु, बसेर राख्छु। बिचरा यार मेरी बुढी हप्तामा ए खोइ आयो मेकअप आयो त।
मेकअप नदिँदा हौ।
कोही छोरी माइत जाँदाखेरि उसको आमाहरूले कसरी भन्छ, छोरी केही काम गर्नु पर्दैन, 2-4 दिन बस, मजाले आराम गर, केही काम गर्नु पर्दैन। त्यस्तै यहाँ बुढीलाई चाहिँ म गराउँछु क्या। तर मेरो बुढी चाहिँ 2-4 दिन नबसे पनि, हुन त एक दिनको लागि मात्रै आएको हो, तर पनि आज चाहिँ मेरो बुढीलाई म केही काम गराउँदिनँ। म यहाँ मासु पकाइरहेको छु, यहाँ चाहिँ म भात पनि पकाइसकेको छु। बुढी तिमी आराम गर खालि, लट्स अफ लभ है। के हो किन यसरी फेस यसो के डल पारेको? ए भोकले। ल ठिकै छ। बिचरा हामी उहिले दिउँसो आएको गाइस, उसले खाना पनि खाएको छैन, किनभने आज हामी टिकटक बनाइछौँ र अझै पनि बनाउने छौँ। हाम्रो टिकटकको प्रक्रिया जारी नै छ। खाना खाइसकेपछि त्यसपछि अझै रुममा छिरिसकेपछि अझै पनि टिकटकहरू बनाउने छौँ। यार टिकटक बनाउन कम्ती मिस गर्छौँ हामी त्यो पलहरू। पहिले हामी कस्तो टिकटक बनाउँथ्यौँ धेरै साथीहरूलाई थाहा होला, हाम्रो टिकटक पहिले हामी कसरी बनाउँथ्यौँ। अहिले टाइम नभएर मात्रै हो, टाइम नपाएर मात्रै हो। तर अब हामी फेरि पहिलेको जुन नर्मल वे थियो टिकटक सिकटक बनाए, त्यो फेरि हामी अब त्यो दिनहरू फेरि पनि बिस्तारै बिस्तारै फर्ममा ल्याउने ट्राई गरिरहेको छौँ गाइज होइन। अनि आज चाहिँ खतरा खतरा टिकटक बनाएकी छ मेरो बुढीले, मैले पनि बनाएको छ। आज मेरो बुढीलाई फुल्ली आराम, फुल्ली आराम, केही काम गराउँदिनँ। ए डर छ यार मासु। म खाना चाहिँ बनाइदिन सक्छु गाइस, सबै काम गरिदिन सक्छु, तर खाना पस्किन चाहिँ मलाई साह्रै अल्छी लाग्छ। अनि बुढीलाई चाहिँ प्लिज पस्किँदैन यार बुढी भनेर मैले भनिदिएको। बुढीले पनि भने ए ल यार यत्रो खाना बनाइदिइस्, मलाई पस्किन के छ। सो यहाँ चाहिँ अब हामी के गरेको अस्मित, पुरै झार्दिस् त यार। अब यस्तो हो क्या गाइस, मलाई जहिले पनि खाना पस्किन चाहिँ साह्रै अल्छी लाग्छ क्या। अनि त्यही भएर चाहिँ म लास्टमा चाहिँ बुढी सबै काम त गरिदिएँ, खाना चाहिँ पस्की भनेर चाहिँ भनिदिएको क्या। यस्तो दामी भएको छ नि गाइस मासु, हेर्नुहोस्। राई पनि मिसाइदिएँ, मुला पनि मिसाइदिएँ। लुजा मलाई जसरी खान मन थियो आज मैले त्यसरी पकाइदिएँ, चाइनिज स्टाइल। अझै गाजर साजर भएको भए त म मिसाइदिन्थेँ अस्मित।
यो मुला नै खेची।
को मुला खाँदैन, सबै खान्छ।
के छ त?
अनि तर त्यति पनि नदिएन हौ, अब सबै कुरा त मिडियममा हाल्न। अब खाना खानुपर्छ गाइस एकैचोटि। अच्छा अब भाइलाई खान दिन गयो गाइस, भाइ बसेको छ बाहिर।
यता विजयलाई दिन्छ।
पानी बोतल ल्याउँछु ल, एउटा पानी बोतल खोइ, एउटा पानी बोतल। एक नम्बर भएको छ। अरूले के तारिफ गर्नु आफै भन्थ्यो।
बाहिर हुँदा भयो त।
यार अस्मित पुरा टेस्टी भएको छ।
त्यो अलिकति मामुली भएको छ।
भात मिलो भयो अस्मित। खोइ त भनेको कस्तो भयो यार, यत्रो मेहनतले बनाइदियो मैले, तारिफ आएन भने झन् आफ्नै अर्धाङ्गिनीबाट मजै आएन।
एकदम
फिडब्याक त चाहियो नि गाइस,
अन्त पकाएर मासु न।
यस्तो पनि कमेन्ट चाहिएन मलाई।
ए आउँदैछ अचार बाबु त्यो
के मर्छ मर्छ, बाहिर बाहिर पाउ। यो बिग्रेको छ, यो बिग्रेको आमा, यो बिग्रेको छ। मम्मीले भन्नु नखानु, बिग्रेको छ धेरै दिन भयो।
आमा त
यो अचार खानुपर्छ,
किन के बिगार्दै यार, भर्खरै हाल न पुग्न
यो म खान्छु, यो समात्नु। मम्मीले भन्नुभएको छ नखानु, बिग्रेको छ, बुझ्न कुरा कस्तो नबुझेको।
बिगार्दै। यहाँ हेर्नु साथीहरू, आज उता चाहिँ मेरो माइत म नै भाँडा मोल्थेँ, जत्रो रात भए पनि जति चिसो गरे पनि। यता चाहिँ मेरो बुढाले मोलिदिँदै हुनुहुन्छ।
भाँडा मोलेको नदेखा न प्लिज।
के भयो त?
म भात पकाइदिएको देखाइदिएँ कि भाँडा मोलेको नदेखाइदियो प्लिज क्या।
किन के भयो त? के भयो त देखाउँदा?
यतिकै भाँडा मोलेको नदेखा न,
म देखाउँछु मेरो बुढा मेरो मन कि
फेरि म अरू दिन गर्दिनँ नि यसरी देखाइयो भने।
पट्याइ पट्याइ गर्छु साथीहरू म त।
तँलाई चिसो लागेको छ भनेपछि जा कोठा जा,
अनि साथीहरू मलाई चाहिँ एकदम आज जाडो भइरहेछ, एकदम हदरा जाडो भइरहेछ मलाई।
म सबै गरेर आउँछु त। यहाँ खुल्ला छ नि त अस्मित, यहाँ खुल्ला छ क्या। म त बाक्लो घर छ हाम्रो ससुरालीतिर, तेरो घरतिर माइततिर, अनि हावा छिर्दैन। यहाँ त खुल्ला छ नि त नि।
मलाई साथीहरू एकदम चिसो लागिरहेछ, पानी पनि छुन मन लाग्दैन। छिटो छिटो गरौँ, सुत्नुपर्छ।
बाबुको दुध तातिसक्यो?
अँ मैले सबै राखिदिएँ।
तताइसकिस्? त्यसो भए दुध लिएर कोठा जा, म यो सबै राखेर आउँदैछु, धोएर आउँदैछु ल।
ल ल एउटा कुरा भनौँ,
मैले यति त गरिदिएँ होइन, I mean गरिदिँदैछु, तर मेरो कुरा पनि मान्नुपर्छ नि।
के
अहिले कोठामा गएर बिचै बिचै चिसो लाग्यो म सुतिहाल्छु ल भन्ने होइन नि, भिडियो बनाउनु पर्छ नि मसँग।
किन? अनि मलाई चिसो लागेको छ नि त,
चिसो लागेको छ भने पनि कोठामा चिसो छैन नि त, फेरि कोठामा छैन चिसो, बाहिर चिसो छ।
म त मुख सुकेर सुतिहाल्छु रे, एकदम चिसो लागेको छ, थाकेको पनि छु।
मुख किन धुनु, यत्रो मेकअप गरेको छ अब मुख धुनु भने पर्दैन। आज मलाई धेरै खुसी लागिरहेछ, मेकअप गरेको छ नि, धेरै दिनमा आफ्नो बुढीलाई म उहिले पहिलेको टाइमको जस्तो हेर्न पाएँ क्या।
ए किन कतै जाँदाखेरि बिहे शादीमा
घरमा त कसरी बसेस् तँलाई पनि थाहा छ, कटु लगाइहाल्छस्, हुडी लगाइहाल्छस्, जल भाइ।
के भयो त? बुढा सधैँ मानेकै छ, कसलाई पट्याउँछ? साथीहरू म चाहिँ जाँदैछु कोठा रुम। अब दुध सुध लिएर बिजाउरा आधार भाँडा मोलिरहेछ। म चाहिँ यहाँ छु। म साथीहरू एकदम चिसो लागेको छ आज, म सुतिहाल्छु कि भिडियो बनाउनु। अर्को ढोकाबाट जाँदैछु साथीहरू, खोलिदिएको। अनि म चाहिँ पुगिसकेँ कोठा साथीहरू, तातो तातो। यहाँ चाहिँ मेरो कोठा हो यो चाहिँ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मेरो कोठा। बस्दिनँ क्या अरे, यस्तो यतिकै हुन्छ, यतिकै जान्छु, यतिकै हुन्छ। साथीहरू म चाहिँ अब सुत्छु है त, मलाई निन्द्रा पनि लागिसक्यो, मुख के धुनु, मुख पनि धुँदिनँ त मलाई भिडियो बनाउन फेरि लाउँछ यसले टिकटक बनाउन। यत्रो राति 9 बज्न आँटिसक्यो, 10 बज्न आँटिसक्यो। बोलाएको बोलाइसकेदेखि अब किन बोल्नु, निन्द्रा लाग्यो, म सुत्छु। कस्तो माथि पनि जाँदैन चेन।
She gave us each a flower and up you go onto the moon. No, they saved us and now we can't die.
कुन के अघिदेखि बोलाएको दाँत मस्क्यो भने मेरो मेकअप जाँदैन,
दाँत मस्किँदैन, ब्रस गर्न
मेरो मेकअप जाँदैन, मेकअप जान्छ नि त, लिपस्टिक जान्छ नि त।
पछि गर्छ।
अब मुख धुन्छु एकैपल्ट, अनि एकैपल्ट गरेर सुत्छु म। मलाई निन्द्रा लाग्यो, म सुत्दैछु ल, प्लिज बेबी क्या, प्लिज प्लिज म सुत्छु। मलाई निन्द्रा लाग्यो, कस्तो जाडो लागेछ साथीहरू, मलाई कस्तो चिसो लागेछ, म सुतेछु।
यति छिटो सुत्न दिन्छु तँलाई? एक दिनको लागि आउँछु यहाँ सुत्नलाई हो, भिडियो बनाउँछु बुढिया जा।
अन्त आफ्नो अनि साथीहरू आफ्नो बेडमा यति दिनको लागि कति निन्द्रा लाग्छ मलाई। म जाँदैछ ल, please please bye bye please, असलै दाँत मोल्यान ल, प्लिज बाई ल।
जा
ए कहाँ बिसाएको छ, असल छ नि, जा खै राम्ररी भन्नु पर्दैन।
बोल्दिनँ जा।
आयो
बाबा आउनु हो
म सल लिन जाँदैछु ल।
सर्दिनँ किन? बाबाहरू आइसक्नुभयो सत्सङ्गबाट। ओहो, सत्सङ्गबाट आइसक्नु भएको छ।
आइसके।
रिवान्छु
खै हाई खै त भयो, हाई खै हाई खै न बनाउँछ।
के के खायो बाबु?
के के खायो भन्छ, के के खायो बेटा?
रिवान्छु के के खायो भन त। के भन्दैछ अस्मित? के भन्दैछ मम्मी? के भन्दैछ मम्मी?
वाल्मीकि दादाको देखे गेले छ नि, प्रसादी ल्याइदिएको छु।
ए अस्ति म बिर्तामोड गएँ नि मम्मी चाराली, अनि एउटा आन्टी चाहिँ बसमा भेट्नुभयो होइन, के भन्दै हुन्थ्यो, तपाईँ त खालि आमासँग मात्रै टिकटक बनाउनुहुन्छ, बुवासँग पनि बनाउनु न हौ, तपाईँको बुवालाई हेर्दै हेर्दिनँ।
ल त
अस्मित अस्ति चाराली जाँदाखेरि कि बिर्तामोडमा एउटा आन्टी चढ्नुभयो कि गाडीमा, के भन्छ, ओहो बाबु तपाईँले त म टिकटकमा हेर्छु होइन, बाबासँग पनि बनाउनु कहिले काहीँ, बाबालाई हेर्दै हेर्दिनँ तपाईँले त।
बनाइहाल नि त अहिले,
म बाबा, विजयको बाबा।
रिवान्छु रिवान्छु सत्सङ्गबाट आएको तिमी यति ज्ञानी बा, सत्सङ्ग पुगेर आयो।
बनाइहाल नि त एउटा। छ बा यति
पूरा उनीहरूको माहौल के बच्चा के थर्का के राखिदियो।
अरे बाफले,
के बिमारी छल बाबु? कति के बिमारी छले देखेको नि?
को वाल्मीकि दादाको बिरामी हुनुहुन्थ्यो।
त क्याच गर्छु बोली नदेखा त।
सब बाबुले बुनिया खायो, दही खायो।
आ चिसो किन दिनुभयो दही?
होइन, केही हुँदैन ठाकुरजीको, केही हुँदैन।
केही हुँदैन, भन्नै हुँदैन, केही हुँदैन, हेरिराख न, केही हुँदैन मेरो।
ल नहोस् नहोस् त झन् दामी।
तर यो लुगा खोलिदेऊ, अलिकति भिजेको छ बाउलातिर।
कहाँ मन खराब
अहिले सुत्ने बेलामा चेन्ज गरिहाल्नुहुन्छ नि।
हर आदमी क्या? हाँ।
आज त मैले पकाएँ मासु राई हालेर।
र
राई चाहिँ मन पराउनु हुन्न क्या मम्मी, त्यही भएर राई मलाई मन पर्न कहाँदेखि सुरु गर्यो भनेपछि म कतै होटलमा खाएँ क्या गाइज राई मासु, त्यहाँदेखि चाहिँ म पल्केको हो क्या, त्यहाँदेखि चाहिँ म पल्केको हो खानालाई। नभए त हाम्रो घरमा यसरी राई मासु कहिले पकाउँदै पकाउँदैन थियो, म स्वाद पाउँथेँ।
के बेटा?
मम बाबाहरू हाम्रो ब्लग हेर्दै हुनुहुन्छ। यसले के भन्छ, लाज लाग्यो विजय भोलि हेर्न भन्नु, अहिले नहेर्न भन्नु भनेर। रुमलाई चाहिँ दामी डेकोरेसन गरेँ क्या गाइज। हेर्नु म एकचोटि चाहिँ यो लाइट अफ गरेर देखाउँछु ल। ल हेर्नुहोस् हाम्रो रुम क्या खतरा डेकोरेसन गरेँ है मैले त। अब पो रुम रुम जस्तो लागिरहेछ होइन बुढे? अस्मित रुम हेर्न, वाउ मेरो रुम। सुन्न ओइ, बिहेको फर्स्ट नाइट पनि यस्तिको डेकोरेसन गरेको थिइनँ मैले।
बिहेको फर्स्ट नाइट त मलाई यहाँ सुत्नु पर्यो भुइँमा।
यस्तो थियो क्या गाइज, बिहेको फर्स्ट नाइटमा चाहिँ यो मेरो यो जुन बेड छ नि, बेड चाहिँ एसेम्बल भएको थिएन क्या, सबैको पार्ट पार्ट चाहिँ बेग्ला बेग्लै थियो। अनि अब एकदम बिहेमा गरिसकेको थिएँ म, अब त्यत्रो गलेको मान्छे, अब फेरि यो बेड मिलाउनु कतिखेर जोड्नु, लुजा सुतिहालौँ भुइँमै, बुढाबुढी भुइँमै सुते त्यति। जे होस् कोठा चाहिँ आज यो नियोन लाइट लाएर चाहिँ खतरा देखिरहेको छ क्या। कोसँग व्यस्त यहाँ म भ्लग बनाइरहेको छु, यसो बुढालाई चाहिँ ध्यान दिनु छैन।
निन लाग्यो।
तँलाई त यहाँ आएपछि खालि निन्द्रा नै लाग्छ क्या।
कोठाले त आशा बना
ए हो र। यहाँ सबैजना हाम्रो भ्लग हेर्दै हुनुहुन्छ गाइज, हेर्नु। ओ के पढ्नु भएको मम्मीले?
हेरेको नि मोबाइल
हाम्रो भ्लग के भयो?
हेर्दै।
ए बुढी उठ न हौ,
निन लाग्लो।
उठ न क्या प्लिज, उठ न उठ न उठ न उठ न क्या। कस्तो यो अल्छी क्या, बुढा परो यस्तो एक्टिभ, जेमा पनि चल भाइ ओके। बुढी चाहिँ नो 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 सिरानीमा राखिदिएको छु भुइँमा, भिडियो बनाउँदाखेरि चाहिँ डिस्टर्ब गरिरहेको थियो यहाँ, देखिन्थ्यो, त्यही भएर मैले साइड लगाइदिएको छु। उठ न हौ, केही त काम गरिनँ आज मैले त सबै काम गरेँ, खाना पकाएदेखि खाना भाँडासाँडा माझेदेखि सबै काम, खालि खाइस आफ्नो हातले कि त्यो पनि खुवाइदिनु पर्ने थियो हो। ल गाइस अब हामी अझै टिकटक बनाउँछौँ, मलाई अगाडि नै पुगेको छैन। उठ्न उठ्न। सो गाइज हस् त है, आजको भ्लग चाहिँ यतै राखौँ होइन, अनि भोलि चाहिँ अब फेरि अर्को न्यू भ्लग आउँछ, सो हेरिदिनु होला, माया गरिदिनु होला। मलाई थाहा छ माया त गरिदिनुहुन्छ, तर उठ्नु हौ उठ्न।
अघि मोर कति सुतेको छ, लाज लाज सुतेको भिडियोमा बाब।
सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। भ्लग कस्तो लाग्यो पक्कै पनि मन पर्यो होला मेरो युट्युब फ्यामिलीहरूलाई। सो यति भन्दै हजुरसँग चाहिँ अब बिदा लिन चाहन्छु। बाई गाइज, बाई बाई, भेटौँला अब भोलि।